जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 6वटा टेलिभिजन तथा 44वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ भन्ने राष्ट्रिय नारा र लैङ्गिक हिंसा रहित प्रविधि, सुरक्षा र न्यायको विधि भन्ने नेपाल प्रहरीको नाराका साथ लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान सुरु भएको छ। प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विभिन्न कार्यक्रम गरी मनाइने उक्त अभियान गत मङ्सिर 9 गतेबाट सुरु भएको हो। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा बागमती प्रदेशका 10वटै जिल्ला प्रहरी कार्यालयहरूले लैङ्गिक हिंसा विरुद्धको सचेतनामूलक कार्यक्रम, विद्यालय सम्पर्क कार्यक्रम, विभिन्न र्याली, कानुनी जानकारी प्रदान, सडक नाटक लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्।
जिल्ला प्रहरी कार्यालय चितवनले विभिन्न कम्पनीका हराएका 16 थान मोबाइल फेला पारी सम्बन्धित धनीलाई बुझाएको छ। विभिन्न मितिमा हराएको तथा चोरी भएको उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय चितवन तथा मातहतबाट खोज तलासमा खटिएको प्रहरी टोलीले चितवन तथा अन्य जिल्लाका विभिन्न स्थानहरूबाट उक्त मोबाइलहरू फेला पारी गत मङ्सिर 8 गते सम्बन्धित मोबाइल धनीलाई हस्तान्तरण गरेको हो। इलाका प्रहरी कार्यालय भीमफेदी मकवानपुरले भिरबाट खसेकी एक बालिकालाई सकुशल उद्धार गरी आफन्तलाई बुझाएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 5 छबेली बस्ने 14 वर्षीय रजना स्याङतान आफ्नो घरबाट छबेली बजार जाने क्रममा अचानक खहरे खोलाको भिरबाट 50 मिटर तल खसी बीच खोल्सामा अड्किएको अवस्थामा प्रहरी टोलीले बालिकालाई सकुशल उद्धार गरेको हो। यसैगरी प्रहरी चौकी श्यामपाटी काभ्रेबाट खटिएका प्रहरी टोलीले पनि काभ्रेको धुलिखेल नगरपालिका 12 एक्लेहेत स्थित रोसी खोलाको भिरबाट लडी सोही भिरमा अड्किएको अवस्थामा क्यानाडियन नागरिक लिन्डो इरिकलाई सकुशल उद्धार गरेको हो।
हराएको एक थान मोटरसाइकल फेला पारी जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले सम्बन्धित धनीलाई बुझाएको छ। गत मङ्सिर 5 गते धादिङको जलामुखी गाउँपालिका 3 बस्ने 26 वर्षीय दिवस गन्द्रमाले प्रदेश 3 02 003 प 5081 नम्बरको एनएस मोटरसाइकल हराएको भनी वडा प्रहरी कार्यालय लगनखेल ललितपुरमा दिएको उजुरीको आधारमा खटिएको प्रहरी टोलीले खोजतलास गर्दा काभ्रेको धुलिखेल नगरपालिका 9 काभ्रे भन्ज्याङ स्थित बीपी राजमार्गमा बेवारिसे अवस्थामा फेला पारी गत मङ्सिर 8 गते सम्बन्धित धनीलाई हस्तान्तरण गरेको हो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
औषधिजन्य लागु औषधसहित एकजनालाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले गत मङ्सिर 11 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 13 बस्ने 27 वर्षीय सोनाम मोक्तान रहेका छन्। मकवानपुरको हेटौडा 11 थाना भर्याङ स्थित गस्तीमा खटिएको प्रहरी टोलीलाई देख्न साथ बागमती प्रदेश 03 001 ह 0126 नम्बरको अटो भागी फरार भएकोमा खोजतलास गर्दै जाँदा हेटौडा उपमहानगरपालिका 1 तरकारी बजारमा उक्त अटोलाई फेला पारी खानतलासी गर्दा लागुऔषध ट्रमाडोल 15,960 क्याप्सुल बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी अस्थायी प्रहरी चौकी भोजार चितवनबाट औषधिजन्य लागु औषध ट्रमाडोल 2048 क्याप्सुलसहित एकजनालाई गत मङ्सिर 10 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको कालिका नगरपालिका 3 बस्ने 28 वर्षीय होमबहादुर तामाङ रहेका छन्। विशेष सूचनाको आधारमा चितवनको भरतपुर महानगरपालिका 11 भोजाड स्थितमा प्रतिबन्धित लागु औषध बिक्री वितरण तथा सेवन गरिरहेको अवस्थामा तामाङलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
21 ग्राम 940 मिलिग्राम लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको बकैया गाउँपालिका 4 छतिवन बस्ने 29 वर्षीय सोमबहादुर थोकर, हेटौँडा उपमहानगरपालिका 10 बस्ने 37 वर्षीय हर्कबहादुर छेत्री र रामेछाप घर भई हाल धादिङको धुनीबेसी नगरपालिका 8 बस्ने 45 वर्षीय मानदास तामाङ रहेका छन्। विभिन्न मितिमा मकवानपुरको हेटौँडा उपमहानगरपालिका 18 स्याउली बजार, हेटौँडा उपमहानगरपालिका 10 कर्रा र धादिङको धुनीबेसी नगरपालिका 6 चालिसे स्थितमा जिल्ला प्रहरी कार्यालय मकवानपुर र जिल्ला प्रहरी कार्यालय धादिङबाट खटिएको प्रहरी टोलीले चेकजाँच गर्दा उनीहरूको साथबाट उक्त लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अबको क्रममा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
नेपालमा हरेक वर्ष सवारी साधनहरूको आयातसँगै सवारी दुर्घटनाको संख्यामा समेत वृद्धि भइरहेको छ। दैनिक आवागमन, वस्तु तथा सामानको ढुवानी गर्न सडक यातायात बिना सम्भव नहुने अवस्था रहेको छ, जसबाट ट्राफिक व्यवस्थापन तथा सडक दुर्घटना न्यूनीकरणमा ठूलो चुनौती देखा परिरहेको छ। त्यसैले सडक दुर्घटनाबाट हुने मानवीय तथा भौतिक क्षतिलाई कम गर्न नेपाल प्रहरीले सवारी व्यवस्थापन गरी ट्राफिक व्यवस्थापन गर्न विद्यमान ऐन नियमको पालना गराउनुका साथै सवारी नियम उल्लङ्घनकर्ताहरूलाई कारवाहीको दायरामा ल्याउने, ट्राफिक व्यवस्थापन सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरी ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउन र सडक दुर्घटना न्यूनीकरण गर्न प्रयासरत रहेको छ।
सवारी चालकहरूले ट्राफिक नियमको पालना नगरी सवारी चलाउँदा दुर्घटनाको दरमा वृद्धि हुने भएकोले ट्राफिक प्रहरीले नियमित चेक जाँच गरी आवश्यक कानुनी कारवाही गर्दै आइरहेको छ भने सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 को उपदफा 1 मा उल्लेखित कसुरहरूमध्ये लेन क्रस, तीव्र गति, रातो बत्ती क्रस गरी सवारी चलाउने र मादक पदार्थ सेवन गरी सवारी चलाएको खण्डमा सवारी चालकहरूले तोकिएको ट्राफिक सचेतना कक्षा लिनुपर्ने व्यवस्था लागू गर्दै आएकोमा नागरिकहरूलाई सरल र सहज तरिकाबाट सेवा प्रदान गर्ने उद्देश्यले गृहमन्त्री रमेश लेखकको प्रमुख आतिथ्यतामा ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकहरूलाई अनलाइन माध्यमबाट ट्राफिक सचेतना कक्षा लिने व्यवस्था समेत नेपाल प्रहरीले यही असार 25 गतेबाट सुरु गरेको छ।
ट्राफिक व्यवस्थापन, सवारी दुर्घटना न्यूनीकरण र सहज रूपमा सवारी साधनहरूको सञ्चालन, यी विषयका तीनवटा प्राइम फोकसलाई बेस मानेर हामीले काम गर्छौँ। पहिलो रह्यो जनधनको क्षतिको न्यूनीकरण, कि दुर्घटना हुनै नदिने, भएमा कम क्षति हुने गरी होस् भन्ने तरिकाले हामीले काम गरेका हुन्छौँ। सो त्यसको लागि सबैभन्दा पहिला विभिन्न सरकारी निकायहरूसँग समन्वय गर्छौँ, जस्तो सडक विभागसँग, कि सडकका कारणले पनि दुर्घटना हुन्छन्, मिनी यो ठाउँमा सडक यस्तो छ, यसलाई बनाउनु पर्यो। यातायात व्यवस्था विभागसँग यान्त्रिक चेक जाँचदेखि लिएर निरन्तर रूपमा अपडेट गर्ने, डिजिटाइज गर्ने कुराहरू, इम्बोस नम्बर प्लेटहरूलाई चाहिँ प्रयोग गराउने, चालकहरूको चाहिँ व्यवस्थिकरण गर्ने, स्थानीय सरकारसँगको समन्वय र सहकार्यमा कहाँ कहाँ हामीले के के व्यवस्थापन गर्नु पर्ने कुराहरू, ढलका कुराहरू, पहिला त बाटोघाटो सबै दुरुस्त हुनु पर्यो। यो बर्सातको मौसम भएको हुनाले हामीले काठमाडौँ उपत्यकाबाट बाहिरिने सबै नाकाहरूमा विपद व्यवस्थापनको बेलामा कसरी यातायात सञ्चालन गर्ने, बाटोको अवस्था कस्तो छ, पानी पर्छ या पर्दैन भन्ने सवालमा सुसूचित गराउने उद्देश्यले बाहिरिने स्थानहरूमा नागरिक सहायता कक्ष, यातायात मैत्री नागरिक सहायता कक्ष स्थापना गरेका छौँ।
विशेष गरी बर्सातको समयमा सवारी साधन चलाउनु निकै जोखिमपूर्ण हुन्छ। त्यसैले वर्षायामको समयमा सवारी चलाउँदा निम्न कुराहरूलाई ध्यान दिनु जरुरी छ। सवारी साधनको चेकजाँच गरेर मात्र सवारी चलाउने।
तोकिएको सीमाभन्दा बढी गतिमा सवारी साधन नचलाउने।
सवारी साधन चलाउँदा सधैँ सुरक्षित दूरी कायम राखी सवारी चलाउने।
चालकले हेलमेट र सिट बेल्ट अनिवार्य लगाउने।
रातको समयमा गाडी चलाउँदा आवश्यकता अनुसार हेडलाइटको प्रयोग गर्ने।
पानी जमेको तथा जोखिमपूर्ण ठाउँहरूमा सावधानीपूर्वक सवारी चलाउने।
सवारी साधनको क्षमताभन्दा बढी यात्रुलाई राखी सवारी साधन नचलाउने।
सवारी साधन चलाइरहेको समयमा मोबाइल फोनको प्रयोग नगर्ने।
लामो दूरीको यात्रा गर्नुभन्दा अगाडि बाटोको अवस्था बुझेर मात्र यात्रा गर्ने।
त्यसैगरी सवारी साधन चलाउँदा मेट्रो ट्राफिक एफएम 95.5 मेगा हर्जबाट प्रसारण हुने ट्राफिक अपडेट सुनी वा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 मा सम्पर्क गरी सुरक्षित यात्रा गर्न नेपाल प्रहरी हार्दिक अनुरोध गर्दछ। मेट्रो ट्राफिक एफएम सुन्दै गुडौँ, गुड्दै सुनौँ।
जेब्रा क्रसिङबाट मात्रै बाटोहरू काट्नु होला, पैदल यात्रुहरू बाटोमा जताभावी नहिँडिदिनु होला। अब अरू ड्राइभरहरूले पनि अब कन्ट्रोल, स्पिड कन्ट्रोल हेरेर स्पिडलाई कन्ट्रोल गरेर चलाउनु होला। जस्तै टर्निङतिर ओभरटेक नगरिदिनु होला। अब आफ्नो घरमा परिवार पर्खेर बसेको हुन्छन्, अरूको पनि परिवार छन्, आफूले सम्झेर चलाउनु होला। यात्रुहरूले पनि अब ढिलो भयो, यात्रामा ढिलो भयो भनेर कहिले ड्राइभरलाई उ नगरिदिनु होला। ड्राइभरको आफ्नो क्षमता अनुसार, ड्राइभरले आफूले जानेको अनुसार उसले आफ्नो ठाउँ गन्तव्यसम्म पुर्याउनलाई टाइम टेबल, अब कसैको टाइममा कसै एउटा यात्रुको हतारले हामी सबैको ज्यानलाई जोखिम गर्न सक्दैनौँ। आफ्नो टाइममा हामी आफ्नो ठाउँमा पुर्याउँछौँ।
विश्व परिवेशलाई निहाल्दा हरेक दिन जस्तो सवारी दुर्घटनाको कारण ज्यान गुमाउनेको संख्या बढ्दै गइरहेको अवस्थामा हाम्रो देश नेपालमा पनि दुर्घटनाबाट ज्यान गुमाउनेको संख्या बढ्दै गइरहेको देखिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभरि युवावर्गको मृत्युको कारणमध्ये सवारी दुर्घटना प्रमुख रहेको छ। नेपाल प्रहरीको पछिल्लो 3 आर्थिक वर्षको तथ्याङ्कलाई हेर्ने हो भने आर्थिक वर्ष 2079-80 मा सडक दुर्घटनाबाट 2376 जनाको मृत्यु भएको छ भने 30,226 जना घाइते भएका छन्। त्यसैगरी आर्थिक वर्ष 2080-81 मा सडक दुर्घटनाबाट 2369 जनाको मृत्यु भएको छ भने 32,156 जना घाइते भएका छन् र आर्थिक वर्ष 2081-82 मा सडक दुर्घटनाबाट 2549 जनाको मृत्यु भएको छ भने 44,259 जना घाइते भएका छन्।
नेपाल प्रहरीले सडक दुर्घटना न्यूनीकरण गर्नका लागि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र सातवटै प्रदेश प्रहरी कार्यालयहरूले विभिन्न सरोकारवाला निकायहरूसँग समन्वय र सहकार्य गरी ट्राफिक सचेतनामूलक कार्यक्रमहरू गर्नुका साथै ट्राफिक नियमलाई कडाइका साथ कार्यान्वयन गर्दै आइरहेको छ। सीमित स्रोत साधनका बावजुद घाम पानी नभनी निरन्तर सडकमा खटिने ट्राफिक प्रहरी आम नागरिकलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउनका लागि हरदम तयार छ। सवारी दुर्घटनाबाट हुने जनधनको क्षति न्यूनीकरण गर्न र प्रभावकारी सवारी व्यवस्थापनको लागि सरोकारवाला सबै निकायहरूबीच हातेमालो गरी अघि बढ्न नेपाल प्रहरी हार्दिक अपिल गर्दछ। त्यसैगरी कुनै पनि सवारी दुर्घटना तथा ट्राफिक व्यवस्थापन सम्बन्धी कुनै सूचना दिनु वा लिनु परेमा नेपाल प्रहरीको हटलाइन नम्बर 100 वा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 मा खबर गरिदिनु हुन सम्पूर्ण नागरिकहरूमा हार्दिक अनुरोध गर्दछौँ।
माल सामान ढुवानीका लागि तयार पारिएका सवारी साधनहरूमा सामानहरूको साथसाथै यात्रुहरू पनि चढाउने प्रविधिले गर्दा पनि सवारी साधन बढी दुर्घटना हुने गरेको छ। त्यसकारण यस्ता कुराहरूमा लापरवाही नगरी चालक स्वयं सचेत बनेमा सडक दुर्घटना कम हुने देखिन्छ। त्यसैगरी सडकलाई सुरक्षित तरिकाले प्रयोग गर्न पैदल यात्रुको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुने गर्दछ। बाटो काट्दा जेब्रा क्रसिङ तथा आकाशे पुलको प्रयोग गर्ने, सडकमा यात्रा गर्दा सडक पेटी भएको ठाउँमा सडक पेटीबाट र नभएको ठाउँमा सडकको दाहिने किनाराबाट मात्र आवत जावत गर्ने तथा बाटो काट्दा मोबाइल फोनको प्रयोग नगर्ने हो भने सम्भावित सडक दुर्घटनाबाट जोगिन सकिन्छ।
अब हामी कहिलेकाहीँ रसमा हुन्छौँ र यो ब्रिज प्रयोग नगरी हामी तलको बाटोबाट आउँछौँ, यस्तो चाहिँ गर्नु हुँदैन। हामीले हिँड्दाखेरि चाहिँ माथिकै ब्रिज युज गर्नुपर्ने हुन्छ र त्यसै गरी हामीले चाहिँ ट्राफिक लाइटको पनि फलो गर्नुपर्ने हुन्छ। जसरी अब ग्रिन हुँदाखेरि जाने, येल्लो हुँदाखेरि बिस्तारै स्लो गर्ने र रेड हुँदाखेरि रोकिनुपर्ने। कस्तो चाहिँ ट्राफिकहरूको भूमिका रहन्छ, हाम्रो पनि त्यति नै भूमिका रहन्छ यसमा चाहिँ।
अब जसरी ट्राफिकहरूले यहाँ हाम्रो रुल्सहरू जसरी मेन्टेन गरिसकेको छ, हामीले पनि बाटोमा हिँड्दाखेरि राइट साइडबाट हिँड्नुपर्ने हुन्छ।
कतिपय अवस्थामा आफ्नो स्वामित्वमा रहेका सवारी साधन सवारी चालक अनुमति पत्र नभएका व्यक्तिहरूलाई दिने तथा सवारी चालक अनुमति पत्र प्राप्त नगरेका आफ्ना सन्तानहरूलाई सवारी साधन खरिद गरिदिँदा पनि दुर्घटना भई अङ्गभङ्ग हुनुका साथै कतिपय अवस्थामा मृत्यु समेत हुने गरेको छ। त्यसैले अभिभावकहरूले आफ्ना छोराछोरीको इच्छा पूरा गर्ने बहानामा सवारी चालक अनुमति पत्र प्राप्त नगरेका आफ्ना सन्तानहरूलाई सवारी साधन कदापि दिनु हुँदैन। यदि कोही कसैले चालक अनुमति पत्र नलिई सवारी चलाएर दुर्घटना गराएमा र त्यस दुर्घटनामा व्यक्तिको मृत्यु भएमा निजलाई जन्मकैदसम्मको सजाय हुने व्यवस्था रहेको छ।
म एउटा जिम्मेवार अभिभावकको रूपमा आफूलाई बुझ्छु, किनभने हामी अभिभावक भनेको हाम्रो छोराछोरीको गुरु हो। हामीले उनीहरूलाई सिकाउनुपर्छ। खास गरिकन यो एससी दिइसकेपछि हाम्रा केटाकेटीहरू चाहिँ स्कुटी बाइक लिएर हिँड्न खोजिहाल्छन्। अब उनीहरूलाई हो उमेरअनुसार उनीहरूलाई हिँड्न खोज्नु त त्यसलाई नराम्रो भन्न सकिन्न। अब एउटा हाम्रो कानुन अनुसार उनीहरू हिँड्न पनि पाउँछन्, नपाउने होइन। तर लाइसेन्स भयो भने उनीहरूले लाइसेन्समा विभिन्न किसिमका परीक्षाहरू दिन्छन्, जस्तो लिखित परीक्षा हुन्छ, ट्रायल हुन्छ, त्यहाँबाट उनीहरूले सडक सुरक्षा सम्बन्धी धेरै जानकारीहरू प्राप्त गर्छन्। त्यस कारणले गर्दा लाइसेन्स दिएर मात्रै हामीले हाम्रो केटाकेटीहरूलाई चाहिँ बाइक या स्कुटी चलाउन दिनुपर्छ जस्तो मलाई लाग्छ। अब मेरो व्यक्तिगत कुरा गर्ने हो भने मेरो छोरा अहिले चाहिँ उसले चाहिँ ट्रायलको लागि तयारी गरिरहेको छ र मैले उसलाई भनेको छु यो ट्रायल पास गरिसकेपछि मात्रै तिमीले चाहिँ बाइक चलाउन पाउँछौ। र म अन्य अभिभावकहरूलाई पनि के भन्न चाहन्छु भने हामीले एउटा सानो गल्ती गऱ्यौँ, हाम्रा केटाकेटीहरूलाई बिना लाइसेन्स चाहिँ बाइक स्कुटी चलाउन दियौँ भने ठुलो दुर्घटना हुनसक्छ, यो जीवन त फेरि फर्केर आउँदा पनि आउँदैन। त्यस कारणले गर्दा यसतर्फ हामी सबैजना सचेत हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
धेरैजसो सवारी दुर्घटना तीव्र गतिको कारणले हुने गरेकोले ट्राफिक प्रहरीले विशेष गरी सवारी चालकहरूलाई सजग गराउन तथा नियमको उल्लङ्घन गर्नेहरूलाई कानुनी दायरामा ल्याउनको लागि काठमाडौँ उपत्यकाका विभिन्न सडकहरूमा राडर गन तथा सीसीटीभी क्यामेराको प्रयोग गरी कारबाही समेत गर्दै आइरहेको छ। त्यसैगरी काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले काठमाडौँ महानगरपालिका तथा स्थानीय निकायसँग समन्वय र सहकार्य गर्दै सडक पार्किङ व्यवस्थापन तथा अनाधिकृत सडक अतिक्रमण गरी बनाएका संरचना समेत हटाउँदै सडक दुर्घटना न्यूनीकरण गर्नको लागि कार्य गर्दै आइरहेको छ।
सडकमा ट्राफिक प्रहरीको परिश्रम हाम्रै सुरक्षाको लागि हो भन्ने कुरा मनन गर्दै ट्राफिक नियम र सडक अनुशासन पालना गरी सडक सभ्यताको विकास गर्नु हामी सबैको साझा दायित्व हो।
मानव जीवन अमूल्य छ। सानो लापरवाही वा असावधानीको कारण ठुलो दुर्घटना निम्तिन सक्छ। तीव्र गति जीवनको क्षति। Don't forget, fast drive could be your last drive. त्यसैले सहज र सुरक्षित यात्राको लागि सबै मिली हातेमालो गरौँ। सडक दुर्घटनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, QR code, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
हर गाउँ हर नगरी फुलको वासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी
हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी।